अब यस्तो हो, मन्त्रीज्यू र सचिवज्यू यहाँ बस्नु भएको छ, सोमबारभन्दा अगाडि तपाईँले गर्नु भएन भने एउटा पनि नागरिक मर्यो भने लास ल्याएर चाहिँ तपाईँहरूको घर घरमा आउँछौँ, मन्त्रालयमा राख्छौँ, लास बोकेर म हिँड्छु, लास बोकेर डराउँदैन, यो ल्याएर चाहिँ हामी आउँछौँ।
थोरै थोरै हिजो सहकारी खोल्नलाई अनुमति त दिएको छ कि छैन? दिएको बेला दिने आज पीडित जनता भएका छन्। त्यो चाहिँ हो है। फेरि हामीले त ज्यान छोडिसकेका छौँ।
ल यो दिन हेर्न पर्दैन भोलि।
र यो कुरो भन्नु यो ल्याएर क्यान्सल गराएँ। अनि अर्को कुरा, तपाईँले नेपाली कागजमा सारा जिम्माको अनुमति दिएको, त्यहाँबाट उसलाई नै जिम्मा दिएर पठाएको पत्र छ त तपाईँसँग? अनि तुरुन्तै त्यो गर्नुहोस्। यहाँ भनेको प्रमाण एउटा होइन, चाङका चाङ प्रमाण छन् जसले चाहिँ बदमासी गर्यो भन्ने कुरा। अनि फेरि पनि त्यो कारवाही हुँदैन भने त अब यो आन्दोलन नभएर के हुन्छ ल भन्नुहोस् न।
राज्यबाट नागरिक पनि ठगिनु भएन नि त तपाईँले भने जस्तो हो।
मूल्याङ्कन राज्यद्वारै त ठगिरह भएर यत्रो हङ्गामा भइरहेछ नि त।
त्यही कुरा त मैले भन्दैछु तपाईँको, त्यही कुरा मैले भनिरहेको छु दाजु।
होइन भने महासङ्घ नराखी समिति बनेर यो काम हुँदैन के, महासङ्घको प्रतिनिधि राख्नु पर्यो।
त्यही
मेरो भनाइ के हो भने अहिले राज्यले फेरि उपचार व्यवस्थापन मिलाइदिएर भोलि उसको पैसा आउँदाखेरि काटिदिँदा पनि भयो नि त, बरु फेरि नै माग्या होइन, कमसेकम काम त केही गरौँ। मान्छे मरेको मरे चाहिँ के जवाब दिने हामीले ल भन्नु?
बचाउने अभियानमा लाग्नु पऱ्यो, बचाउ अभियानमा लाग्नु।
कस्तो अत्याचारको उल्टो आज चाहिँ यो त अरू मैले के भने बरु के लेखौँ भने अब चाहिँ यी जति नियुक्ति छन्, नियुक्ति गरिएका खण्डमा चाहे हाम्रै महासङ्घको पनि गल्ती गरेको खण्डमा तुरुन्तै स्पष्टीकरण दिनुपर्ने र तुरुन्तै हटाउन सक्ने बरु व्यवस्था ल्याउन हो कि होइन भन्नुहोस् न। हाम्रोले पनि भोलि गल्ती गर्ला कुरा होइन, मैले भनेको के हो
अब यसो गरौँ भने सुन्नुहोस् न, तपाईँले यस्तो अध्यक्षज्यू, यस्तो हो
मान्छेले भनिदिएका छन्।
माननीय प्रधानमन्त्रीसँग भेट भइसकेपछि सबैभन्दा बढी बोल्नु यसमा फेरि पल्सर आउनु त के भयो भनिन्छ, प्रक्रिया पुरा गर्नु मैले त्यो अस्ति भनिसक्नु प्रक्रिया पुरा हामी कानुन प्रक्रिया पुरा आएको छौँ। पुरा आएपछि अहिले कानुन लागू गरिसकेको छ, निर्णय गरिसकेपछि अरू पल्सरले के हुन्छ। र मैले फेरि सरहरूलाई के भन्छु भने कुरा मात्रै गरेर कोही भाग्ने मान्छे होइन, हामीलाई कानुनको रिजल्ट आउनु अलिकति समय लाग्ने भएको हुनाले हजुरको मिटिङ बसौँ त सोमबारभन्दा अलिक पछि गएको हुन्छ पनि आग्रह
होइन, सुन्नु न, एउटा होइन
हामी त एउटा केही पनि आएन कि अहिलेसम्म कुरो त्यही नै भयो। अब हामी रोक्न सक्दैनौँ, जिम्मेवारी हजुरहरूले लिनुपर्छ।
किनभने
अब नागरिकलाई मैले चाहिँ कुनै जवाब दिन सक्दैन। आजबाट म एलाउन्सै गर्छु, भोलि पत्रकार सम्मेलन गर्छु। सरकारसँग पटक पटक वार्ता बस्दाखेरि एउटा पनि निर्णय गर्न नसकेपछि सरकार त कमजोर छ, सरकारले त निर्णय गर्न सकेन। जनता 20,000 जनता आज सडकमा उत्रिँदा लट्ठी पर्सिँदा पनि निर्णय गर्न सक्दैन सरकारले भने भोलि 40,000 जनता आउँदा एउटा जनताको पनि ज्यान गयो भने त्यसको जिम्मेवारी त लिने कि नलिने? मन्त्रीज्यूले लिने कि नलिने, प्रधानमन्त्रीज्यूले लिने कि नलिने?
होइन, एउटा कुरा गर्न सकिन्छ।
मैले रोक्न सक्ने आधार के? यो लेखेर क्यान्सल गराएँ। अनि अर्को कुरा, तपाईँले नेपाली कागजमा सारा जिम्माको अनुमति दिएको, त्यहाँबाट उसलाई नै जिम्मा दिएर पठाएको पत्र छ त तपाईँसँग? अनि तुरुन्तै त्यो गर्नुहोस्। यहाँ भनेको प्रमाण एउटा होइन, चाङका चाङ प्रमाण छन् जसले चाहिँ बदमासी गर्यो भन्ने कुरा। अनि फेरि पनि त्यो कारवाही हुँदैन भने त अब यो आन्दोलन नभएर के हुन्छ ल भन्नुहोस् न। भन्न खोजेको हामीले चाहेको त समाधान सक्दैन भने हामीले 24वटा बुदामा हामीले कार्ययोजना निर्माण गरेका छौँ। अन्तिम अप्सन यो द्वारा समाधान गर्न सकिन्छ भनेको छ। तीन खम्बे अर्थनीति, यानि कि देशको तीन खम्बे अर्थनीति अहिले दुईटा खम्बामा उभिरहेको छ, यानि दुई खुट्टामा देश चलिरहेको छ। यो सारा समस्या भनेको देशको मूल समस्या हो। यसको समाधान गर्नु भनेको यो मन्त्रालयको मुख्य कर्तव्य हो। अहिले चुनाव भन्दा पनि मुख्य यो समस्या समाधान भएको चुनाव हुन्छ त, किनभने अहिले त मानिस फ्रस्ट्रेसन छन्, भोट कहाँ दिन्छ? अहिले त मान्छेलाई बचाउनु पर्यो। त्यस्तो आमाले भोट दिनुहुन्छ त जो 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 जसलाई चाहिँ के गरेको? अहिले म सचिवज्यूलाई एउटा प्रमाण के भनिदिन्छु भने उहाँको रकम कति अरे हजुर?
कुन सरकार टिप्दै भएर
हजुर
1 करोड 80 हो।
एकैछिन, कुन लालीगुराँस सहकारी 1 करोड 80।
मेरो लाली गुराँस हो।
अब हजुरलाई के भन्छु भने मैले जो भरिया भने नि, भरिया 10 लाख पर्ने जग्गामा कति पैसा थप्न लगाएर? हजुर
60मा जग्गा भिडाइदियो, 20 लाख थपाइदियो।
हजुर ल हेर्नुहोस्, जग्गा हो कतिको?
10को जग्गा रहेछ।
ल हेर्नुहोस्,
समस्या
यही म त त्यहीभित्र सबै त्यहीभित्र
त्यहीबाट अनुमति पत्र दिएको छ।
जग्गा दिने
त्यही। अब हजुरलाई म उहाँको अलिकति बुझाइदिन्छु। जग्गाको मूल्य 10 लाख हो एक्चुअल मूल्य होइन, 60 लाख जग्गाको मूल्याङ्कन गराए बिचौलियाले, उहाँलाई 20 लाख क्यास थपाए,
जग्गाको मूल्य
थप्नलाई।
10 लाखको जग्गालाई 60 लाख मूल्याङ्कन भयो।
हजुर,
60 लाख उहाँको चाहिँ
कसले मूल्याङ्कन गर्छ?
उहाँ
बिचौलिया यस्तो मतलब थर्ड पार्टी छ नि त हजुरको, यही उनीहरूलाई भरिया मैले अस्ति त्यसै भने त
तपाईँको कति पैसा थियो त्यहाँ फिक्समा चाहिँ कति पैसा थियो तपाईँको पैसा चाहिँ डिपोजिट कति थियो?
हजुर
होइन, म भनिदिन्छु कि म
दिवस 180 थियो,
180।
180मा 60 चाहिँ दिएँ भनेर उहाँलाई 10 लाखको जग्गा 60 लाख
फेरि 60 लाख भेडा थाहा छ भने
यहाँ कटायो।
80मा 60 घटाइदियो, 60 घटाइदियो, 20 क्यास थप्न लगायो, जग्गाको मूल्य 10 हो, अनि 10 बिचौलियाले खाए, मूल्य 20 भयो, अब 40 चाहिँ उहाँको 40 लाख अरू थिचाएर मिना गराइदियो, भनेको 60 लाख मिना गराइदिए। अब उहाँले लिनुपर्ने 1.20 छ होइन, अब 20 लाख त क्यास थपाए। अहिले जग्गा त्यहाँ गएर हेरौँ नि त सबैले, 10 लाखको जग्गा, तर क्यास कति थपाए 20, 40 अरू भएको रकमबाट कटाइदियो, टोटल रकम उहाँको 80 कटाइदियो होइन, के अरे 40 कटाइदियो, तर 10 लाखको जग्गालाई 60मा पारेर अन्याय गर्यो
अब एउटा सुन्नुहोस्, तपाईँको कुरा सुन्नुहोस्। अब के गर्नु पर्यो सर भने सहकारीले तपाईँको जुन चाहिँ पीडितलाई चाहिँ दिने जुन जग्गा छ नि, जुन सहकारीले पीडितलाई जुन त्यो रकम बराबर दिने छ, त्यसको मूल्याङ्कन समिति तपाईँले बनाउनु पर्यो। त्यसमा सहकारी सुन्नुहोस् न, किन ठगियो त भन्ने कुरा
होइन। त्यो सुन्नु न एकैछिन होइन, त्यसमा अलिकति म भनिदिन्छु, त्यो महासङ्घ सुन्नु न, महासङ्घ नराखिकन बदमासी हुन्छ।
सरकारले एउटा समिति बनाउनु पर्यो नि। त्यसमा हुनु पर्यो नि त्यो त।
हजुरले भने एकैछिन भन्नु, हजुरले भने ठिक छ, त्यो त अस्ति भने मूल्याङ्कन राज्यद्वारै त ठगिरह भएर यत्रो हङ्गामा भइरहेछ नि त
अरे राज्यबाट नागरिक पनि ठगिनु भएन नि त तपाईँले भने जस्तो हो। राज्य त्यही कुरा त मैले भन्दैछु तपाईँको, त्यही कुरा मैले भनिरहेको छु दाजु।
होइन भने महासङ्घ नराखी समिति बनेर यो काम हुँदैन के, महासङ्घको प्रतिनिधि राख्नु पर्यो।
त्यही
एउटा
पीडित
मैले क्लियर गरेँ त्यो उहाँले त्यो 10 लाखको जग्गालाई 60 लाख मूल्याङ्कन गरे नि, नदिएका के हो? लिनु भने उनीहरू घाटा भयो नि त, उहाँलाई झन् घाटा भयो नि त,
झन् ठगी, मैले यही कुरा त सचिवलाई अस्तिदेखि भनिरहेको छु त, बिचौलिया भरिया राखेका छन्, उनीहरू सुहब हुन्नन् हो।
अनि उल्टो घाटा भयो बिचरा 40 लाख
अब उहाँलाई थिचाउने बेला त्यहाँ त मिना त मैले त्यो सारा कागज एकबार छानबिन गरौँ भन्नुको कारण के हो भने कागज भित्रै छन्, उहाँको 60 त घट्यो नि त, तर 60 घट्यो, अब 60 घटेको उहाँलाई थाहा छैन कहाँ कहाँ थिचा छन् होइन, तर 10को जग्गा त उहाँको 60 त मिना गराइदिइसक्यो नि त, तर 10 अरू थकिनु भयो क्यास
घट्थ्यो। 10को जग्गा भेटाएर 60 घटाइदियो
60 घटाइदियो,
60 10 70मा पऱ्यो, 70मा पऱ्यो नि।
60 गर्दाखेरि 10 अरू थप्दा त 70मा परेन हजुर, 10 पाउँदा पनि त्यही 60 नै रह्यो, क्यास 10 अरू थप्यो सब। यस्तो विकराल अवस्था त्यहाँभित्र चलिरहेको छ। यसको अन्त्य गर्नका लागि नै हामीले यो सबै कुरा मागिरहेको कुरा यो हो। अब हामी सचिवज्यूलाई के आग्रह गर्छौँ भने प्रमाण धेरै नै दियौँ, समाधान पनि हामीले धेरै नै खोज्यौँ। तुलसी सहकारी पीडित त्यही समस्याग्रस्तले पठाएको यो जति पनि साइनहरू हेर्नुभयो भने रुद्र प्रसाद दाहाल जो बिचौलिया खडा गरेका छन्, उसले कतिको जग्गा कतिमा भिडाएर कस्तो कस्तो चाहिँ प्रपञ्च भएको छ र समस्याग्रस्तले उसलाई को को भने यहाँको श्रीमान गौतम अनि त्यो दुईटा उहाँ जानेको अरे समस्याग्रस्तको,
अर्को एकजना छ,
यहाँबाट के समस्याग्रस्तको दुईजना होटेलमा बसेर माथि चाहिँ
दुईजना गएर होटलमा बसेरै मूल्यका उहाँहरूले गर्नु।
समस्या पदाधिकारी पनि कर्मचारी भन्नु न,
के भन्नुहोस् पदाधिकारी
पदाधिकारी होइन, कर्मचारी नै भन्नु, सदस्य के हो उहाँको नाम म पठाइदिन्छु
सदस्य के उहाँ
त्यो त थाहा पाउनु पर्यो, त्यो त थाहा पाउनु
यहाँ छ
होइन भन्नु न, सदस्य को को गा त्यसको चाहिँ
पर्यो।
दुईजना।
अहिले अहिले भनेर सम्झिनु भएन भने भोलि मलाई नआउनु।
फोटो हेऱ्यो भने चिन्नुहुन्छ नि,
हुन्छ, हजुर, म
सजिलो कुरा
होइन
पठाइदिन्छु एकछिन।
बुझ्नु बुझिहाल्नु,
भएको कुरा भन्नु न त्यहाँ
समस्या समस्या छ भने जनता हिसाबले आउनु पऱ्यो नि।
सजिलो बुझिहाल्यो।
मेरो कुरा चाहिँ के भने म सम्पूर्ण उपस्थित तपाईँको समाधान होइन, नमस्कार।
बाहिर
कुरा के भने तुलसी बहुमुखी सहकारी दमक जुन केपी शर्मा ओलीकै घर छेउमै अब त्यो सहकारीले चाहिँ कसो गर्यो भने तपाईँको कोही भाडामा थियो, अब मान्छेहरूलाई तपाईँको केही सब्सिडी दियो, हरेक घरको पैसा त्यहाँ उसले जम्मा गर्यो, अनि तपाईँको उसले चाहिँ ठुलो एउटा मार्ग बनायो, अनि त्यहीँदेखि अलिकतितिर कमल गाउँ पनि 4.5 बिघा मिल छ, धान मिल होइन। अनि त्यो देखाएर चाहिँ तपाईँको मान्छेहरूले यसको त अरू त भाडामा बस्ने सहकारी हो, उसको त आफ्नै माग छ भनेर मान्छेहरूले आँखा चिम्लेरै पैसा राख्ने गयौँ। किनभने 49 सालदेखि होइन, अनि
त्यो त त्यो छोड्नु अहिले सुन्नु न, राजनीति भिडियो।
होइन, चारजना त गइसक्नु भयो, तपाईँ भने पर्दैन, सरकारको चारवटा सरकारसँग वार्ता गरिसक्नु
जाँदाखेरि उहाँले हुन्छ हुन्छ म गर्छु भनिदिनु भयो, तर फेरि त्यो कुरा केही सुन्नु भएन। अनि हाम्रो एक नम्बर प्रदेशको सांसद ओम थापा उहाँलाई पनि त्यो कुरा हामीले घरमै गएर राख्यौँ, तर कसैले सुन्नु भएन।
ल सर, एउटा कुरा होइन, सबै कुरा धेरै सुन्नु पऱ्यो होइन।
हजुरले जुन छ नि बरु त्यो सुन्नु न, होइन म अलिकति त्यो उहाँको कुरामा जस्तो उ थियो त्यही रुद्र दाहाललाई यहाँबाट अनुमति दिएर माटका सामान चाहिँ कम मूल्याङ्कन भनी भिडाएर सारा चाहिँ माल उसले ल्याएर पीडितको पनि त्यो बचत मिना गराएको यहाँ फाइल भोलि भेटिन सक्छ,
पीडित बिचौलियाको कारणले यो भयो भने सरले बुझ्नु मैले अब अध्यक्ष तपाईँ के छ भन्नु, तपाईँले भनिहाल्छ।
होइन सर,
भेटिन्छ नै, किनभने यहाँ मिना नगरिकन त हुँदैन। उहाँ थोत्रा कपडा आफ्नो इच्छाले उसले भिडाइरहेको छ।
400 जनाको मिलान गरेको छ उसले।
यो त्यो भिडियो पनि छन् होइन, हामीसँग भिडियो छन् प्रमाण
1000 रुपियाँको कपडा 3000मा भिडाएको छ।
3000 अनुसार।
जग्गा
हजुर
त्यतिसम्म।
इन्द्र दाहाल भन्ने अब नाम
जग्गामा पनि ठोकाएको छन्, सामान पनि ठोकाएको छन्, सबैमा चाहिँ ठोकाएको।
हो, त्यो चारैतिर हजुरको समाधान होइन,
त्यो सर्गुना पर्ने
सबै लुट्ने
समाधान विपरीत कार्य भइरहेछ क्या सर।
योभन्दा लङ्कामा प्लानिङ गर्दाखेरि 1 लाख 1 लाख भनौँ भनेपछि 34 लाख भन्यो भनेपछि कसरी 5 के छ, 5 35।
नत्र त्यो म त हेर्नुहोस्, मैले भने नि म त शान्त तरिकाले बसिरहेको मान्छे। अब यो के अरे अब यहाँ यस्तो घाइते छन्, सचिवज्यूलाई मैले के आग्रह गरेँ भने संक्षेपमा, सचिव हजुरलाई, हजुर त अब मैले अस्ति पनि एकदमै रेस्पेक्ट गरिरहेको छु हजुरले, तर मन्त्रीज्यूले यसलाई सिरियस किन नलिनु भयो भन्ने कुरा अलिकति हाम्रो चित्त ए कार्यान्वयन जस्तो अहिले आएका दुईजना क्यान्सर पीडित मऱ्यो भने हामी त्यो क्यान्सर पीडितको लासै लिएर आउँछ, अपरेसन उता राखेको छ होइन, अहिले भर्खर उहाँ दमकबाट आएको छ, महिला हो सुशीला, सुशीला के अरे सुशीला सुशीला के यहाँ क्यान्सर अस्पताल यहाँ आउँदा आउँदै उहाँ म जसरी आउँछु भनेर आउँदा आउँदै चाहिँ बिहोस भएर त्यहाँ लगेर आएको छ।
के नाम हो? कुन हस्पिटल आउँछ? बिएमसीमा आउँछ कि नेपाल क्यान्सर सिटीमा
अब हामीसँग त पैसा छैन, उपचार उसको कसरी गर्ने भन्नाले उसको 12 लाख। कमसे कम मेरो भनाइ के हो भने अहिले राज्यले फेरि उपचार व्यवस्थापन मिलाइदिएर भोलि उसको पैसा आउँदाखेरि काटिदिँदा पनि भयो नि त, बरु फेरि नै माग्या होइन, कमसे कम काम त केही गरौँ। मान्छे मरेको मरे चाहिँ के जवाब दिने हामीले, ल भन्नु।
बचाउने अभियानमा लाग्नु पऱ्यो, बचाउ अभियानमा लाग्नु
कस्तो अत्याचारको उल्टो आज चाहिँ यो त अब यो हेऱ्यो भने देशभरिका पीडित आज सबै नेतृत्व आज छन्। हेर्नुहोस्, हामी सोमबारसम्मको समय दिन्छौँ,
सोमबार
आइतबार हामी बैठक बस्नु पर्यो, यसलाई टुङ्ग्याउनु पर्यो, त्यो भएका पीडितहरूलाई उपचार गरिदिने व्यवस्था तुरुन्तै मिलाउनु पर्यो। घाइतेहरू पटक पटक हाम्रा बिलहरू अझै पनि त्यसै छन्, अगाडिका सरकारदेखि अहिलेसम्म पारित हुँदै आएका कुरा होइन, सबै पीडामा छन्। अहिले घाइते भएकाहरूलाई पनि कारवाही, को कोले दमन गर्यो, यो खालको पत्रहरू हुँदा हुँदा अब दमन हामीमाथि भनेको उहाँहरू सबैलाई तुरुन्तै चाहिँ उहाँहरूले राजीनामा दिए पनि कारवाही चाहिँ हुनु पर्यो कि, नभए त भोलि के गर्ने भयो मान्छेले भने गल्ती गर्दै जाने भयो, जे गर्ने अनि राजीनामा दिए पुग्ने भयो। जस्तो प्रदेशको आफै हिँड्नु भएको छ उहाँलाई पनि छानबिन गरेर कारवाही गर्नु पर्यो। हामीले बुझाएका प्रमाणका आधारमा तुरुन्तै उहाँहरू सबैलाई सस्पेन्ड गर्नु, त्यसै पनि उहाँहरू आउनु भएको छैन, खै उहाँहरूकै कारणले त्यहाँ त्यो चाहिँ उहाँहरूको भागा भएको छ आफ्नै कारणले उहाँहरूले फेस पनि गर्नु भएन। उहाँहरूलाई कारवाही गर्ने धेरै चाहिँ प्रमाणहरू छन्। ए रुद्र दाहालका पनि म प्रमाण सचिवज्यूलाई पठाइदिउँला, मैले हजुरलाई पनि पठाइदिन्छु। कुरा के हो भने हामीले के भनेका छौँ यहाँ कि मन्त्रालय, अस्ति पनि भने नि, मन्त्रालय स्तरको एउटा जग्गा छन्, इभ्यालुएसन गरौँ, तिनीहरूलाई समाधान गरौँ, तर मान्छे नठगियोस् क्या, मान्छे ठग्नु त भएन नि त।
प्रस्ताव पनि राख्ने त
त्यही होइन, त्यही त होइन, मतलब महासंघ सहितको प्रतिनिधि अस्तिदेखि हामीले मागेका छौँ। किनभने महासंघ भएन भने महासंघ केवल एउटा मात्रै यस्तो संस्था रह्यो जसले आजसम्मको एक 38 महिनाको अन्तरालमा, यो आजको लडाइँ होइन नि त हजुर, तर अहिलेसम्मको सबैभन्दा ठुलो शक्ति आज उत्रेको छ। अब मतलब शक्ति धेरै नै उत्रिरहेछ। अब हामीले के हो यसलाई कन्टिन्यू होइन, सोमबारसम्म हामीले चाहिँ सोमबार माइतीघर मण्डलालाई चाहिँ एलाउन्स गर्न मैले यहाँ आउनुभन्दा अगाडि लगाइसकेको छु। अहिले हजुरहरू अब जानुहोस्, हामी चाहिँ सारा देशभरिका नेतृत्वहरू आज बैठक बसेर सोमबारलाई चाहिँ सबै देशभरिबाट बोलाउनु छ। हामीमाथि दमन भयो, हामीले बिलिभ पनि गरेका थिएनौँ कि आज हामीमाथि कुटपिट हुन्छ।
केही
हामीले त के गरेको, पल सिंह केसीज्यूलाई मैले यहाँ पठाएको छु, सुन्नुहोस् है, म त्यति होइन नि त, मैले न त मेरो नियत त के हुन्थ्यो, आज जे हुन्छ दुई चारजना मान्छे मऱ्यो नि म त तर सरकारलाई दोष दिन्छु भन्नेमा जान्थ्यो होला। मैले पल सिंह केसीज्यूलाई लबिङ गर्नुहोस्, यहाँ चाहिँ आज दुई तिनवटा कुरा कार्यान्वयन गर्नुहोस् भनेर पठाएको, यहाँ कसैले वास्ता नगरेपछि अब यो अवस्था हो। किनभने वास्तै भएन भने त आन्दोलन त कसरी रोक्ने हो कि होइन भन्नुहोस्। त्यो कारणले हामीले चाहिँ आज एउटा कुरा गर्नु, सचिवज्यूले मन्त्रीज्यूलाई नै बोलाएर भए पनि कमसे कम यिनीहरूलाई तुरुन्तै कारवाही गर्नु।
तुरन्तै यिनीहरूलाई कारवाही गर्नु पर्यो। अर्को पीडित पक्षबाट हामीले टन्न त्यहाँ पीडित लगेर राख्ने भने पीडितको एकजना राख्यो भने या दुईजना राख्यो भने त काम गर्छ नि त। अरू त त्यहाँनिर 6 जना को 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 मन लाग्छ राख्नुहोस्, तर काम कसले गर्दो रहेछ थाहा हुन्छ नि। पीडितको तर्फबाट राख्नु पर्यो। एउटा प्राधिकरणमा पनि पीडितको तर्फबाट राख्नु पर्यो हामी भने त्यहाँ पनि अझै बाँकी छ प्राधिकरणमा, किन त्यहाँभित्र हाम्रो पीडितको मान्छे भने हामी आफै उसँग लबिङ गर्छौँ, उसले काम गर्छ त्यहाँ, यो यो गर भन्छौँ। हामीले बनाएका चाहिँ योजनाहरू त हामीले अगाडि बढाउँछौँ। एउटा चाहिँ के प्रधानमन्त्रीज्यूसँग कुरा गर्नु पर्यो, मन्त्रीज्यूसँग कुरा गर्नु पर्यो, मन्त्रालयमा पनि एकजना राख्नु पर्यो जो चाहिँ साँच्चीकै मन्त्रीज्यू त यत्र 4वटा मन्त्रालय हेर्नुहुन्छ हो कि ल भन्नुहोस् न, 3वटा मन्त्रालय हेर्नु, कमसेकम एकजना सहकारी पीडितको समस्या समाधान गर्नका लागि मात्रै एउटा विभाग खडा गरेर त्यहाँभित्र चाहिँ एउटा चाहिँ मन्त्रीज्यूको सल्लाहकार राखेर त्यहाँ चाहिँ काम गर्नु पर्यो यो सहकारीको समस्या समाधान भन्ने हाम्रो कुरा हो।
3 9 वटा।
यो हामीले यो यति भयो भने यसको टेन्सन अस्ति पनि भने सचिव हामीलाई दिनुहोस्, आन्दोलन हुँदैन, आन्दोलन को को आउँछ, कमसेकम पीडितलाई न्याय गर्ने काम हामी नै गर्छौँ क्या। कमसेकम मन्त्रीज्यूले चाहिँ बुझिदिनु पर्यो, यहाँ स्वकीय सचिवले बुझिदिनु पर्यो, सचिवले हाम्रा मान्छेले गलत गर्यो भने के कारवाही गर्नुपर्ने हो, के के भोग्नु पर्ने हो सजाय, त्यो महासङ्घले जिम्मा लिन्छ। कमसेकम महासङ्घको प्रतिनिधित्व गर्नु पर्छ, फ्री उपचार गर्ने काम चाहिँ राज्यले तुरुन्तै महासङ्घको सिफारिसमा हामी जो पाए त्यसलाई गर्दैनौँ, किनभने कमसेकम हामीले पनि कस्तो दिनु पर्यो भन्दाखेरि डेटा हामी छन् अगाडि पनि हामी लिउँ जस्तो छ अहिलेकै होइन, सुन्नु न, अहिले जस्तो हो के अरे तुरन्तै आइसक्यो दुईटाको मान्छे अहिले इमिडिएट हेर्नु भने त एउटाको रड मासु चिप्लिसकेको छ, रड हालेको निकाल्न सकेको छैन, पैसा नभए उसको रड निकाल्न पर्ने एक वर्ष अगाडि ल हेर्नुहोस् पैसा आउला र भनेर ऊ रड दुखाइले उसले के त्यो तितो रक्सी खाएर त्यो पीडा सहेर बस्छ क्या हो।
अहिले तत्कालको लागि अब यसो गरौँ अध्यक्ष, यहाँ सुन्नु, तपाईँले भने तपाईँका सहकारी पीडितका जटिल अवस्थामा रहेका बिरामी नम्बर 1 सुन्नुहोस् न,
होइन सुन्नु न, मैले भन्न खोजेको एउटा इक्जाम्पल दिँदैछु क्या, जस्तो कस्तो भने रड निकाल्दैछ,
लामो फेरि जाँदाखेरि अरू मिटिङ छ कि यहाँ गृह जानु छ,
त्यही त त्यही जस्तो रड छ नि, रड अहिले मैले एउटा इक्जाम्पल त दिनु पर्यो नि, उहाँ ल्याएर राखिदिनु पर्यो नि भोलि त एउटा उदाहरण के हामी कस्ताका भनेको मतलब सामान्य बिरामी भएकालाई होइन, रडभित्र मासु चिप्केर उसलाई दुखेर रड राखेको टाइममा ननिकाल्दा मासु त रडमा चिप्छ, कस्तो दुख्छ होला उसलाई, र उसले बिचरा रक्सी खाएर चाहिँ त्यो रड सहेर सुत्नुपर्ने कस्तो यस्तो पनि पैसा यता छ यता मान्छेको त्यो स्थिति छ।
जटिल जटिल
अनि क्यान्सर पीडित आउँदा आउँदै ढल्यो, अब 12 लाख त्यहाँ लाग्छ। अब उसलाई हामीले कसरी उपचार, महासङ्घसँग त पैसा छैन नि त, हामीले के भन्ने उसलाई ल भन्नुहोस् त। कमसेकम सरकारले एउटा उदाहरणको लागि इक्जाम्पल मैले दिएँ
उसको आफ्नो व्यक्तिगत पैसा सहकारीमा फस्यो, महासङ्घको प्रक्रिया ठिक छ भनौँ न, के जानुहोस् तपाईँ।
हो, त्यही भएर अन्तिम अवस्थामा पुगेका जसको मेडिकल रिपोर्टले साँच्चीकै गर भनेको छ, हामी त्यस्ताको माग गर्दैछौँ, हामी बहाना गरेका होइनौँ, हामीले त्यो एकदम अराजक यो उल्टो माग गरेका होइन, हामीले हुन सक्ने कुरालाई मागिरहेको छौँ। अहिले त्यसलाई गरिदिइसकेपछि अनि कमसेकम ती बिरामीहरूलाई एउटा लाइनमा ल्याएपछि बरु त्यो भोलि राज्यले सक्दैन थिएन भने पनि समस्या समाधान पैसो उसको फिर्ता गर्ने होला, बिस्तारै उसको काटौँला नि त, पछि राज्य कोषमा गरौँ होइन, त्यो तरिकाले जाउँ।
ल यो तपाईँ भन्छ ठिक छ,
र यो अध्यादेशमा हामीले माग गरेका कुरा जस्तो यो अध्यादेश मैले पढेँ, यो दीर्घकालीन हो क्या सचिवजी। यो फेरि कुरो के आयो भने त्यही प्राधिकरणले के गर्यो, उता त फेरि त्यही राजनीति नियुक्ति, उसले त उनीहरूले त घुमाउने नै छ नि त, सुझाव त हाम्रा लिनु पर्यो नि त जसलाई पीडा भएको छ भनेको। हामीले सुझाव के दिएका छौँ भने
नियमावली दिएको हो, त्यही हो।
हामीले होइन यो त हजुरले हजुर होइन नियमावली त मैले त बुझाइसकेको छु नि त हजुरहरू।
नियमावली दिनु त्यो गर्दा भनेको यसमा राय प्रतिक्रिया
अब यसो गर्नु सुन्नुहोस् न,
यसको राय होइन, यो राय मैले पढिसकेँ होइन, म त यो राय भयो के भयो भन्दाखेरि यो राय भन्दा पहिला यो त ल ठिक छ गर्दै गर
म कहाँ यहाँ छ त्यो तपाईँको
नियमावली नियमावली
हो नियम होइन, मैले जस्तो नियमावलीमा भोलि अध्यादेशद्वारा आउने नै यही हो नि त, हो नियमावलीमा अलिक करेक्सन अरू कुराहरू पनि छन्।
यो चाहिँ हामी तुरुन्तै गर्न सक्छौँ, तयारी भएको छौँ।
हो हो
खालि हजुरको प्रतिक्रिया हजुरले अरू अवकाश पेस गरिरहेको छौँ। यो
होइन, यसमा यो कुरा राख, यो अध्यादेश यो ल्याउनु पर्यो र यो चिज सहित आयो भने हामीले पनि बोल्न सक्ने हुन्छ, होइन?
वर्तमान कानुन अन्तर्गतको एउटा छ भनेर त्यो मात्रै भन्नुहोस् है।
मैले के भने बरु के लेखौँ भने अब चाहिँ यी जति नियुक्ति छ नि, नियुक्ति गरिएका खण्डमा चाहे हाम्रै महासंघको पनि गल्ती गरेको खण्डमा तुरुन्तै स्पष्टीकरण दिनुपर्ने र तुरुन्तै हटाउन सक्ने बरु व्यवस्था ल्याउन हो कि होइन भन्नुहोस् न। हाम्रोले पनि कहिले गल्ती गर्ला
अब यसो गर्नु पर्यो, सुन्नुहोस् न, तपाईँले
कानुन फरक कानुन भनेको त्यो नभई हुन्न।
कुरा होइन, मैले भनेको के हो
यहाँ प्राधिकरणकै मान्छेले भनिदिएका छन्, सहकारीकै मान्छेले भनिदिएको छ।
यसो अमरज्यू यस्तो हो। अब सुन्नुहोस् सचिव, के छ भने एउटा सुन्नुहोस्, जेनजी आन्दोलन पश्चात चाहिँ तपाईँको घाइतेका विवरण लिने गरेर चाहिँ हामीले गृह मन्त्रालयमा एउटा जेनजीको कमिटी त्यहाँ राखेका छौँ हामी, जेनजीको कमिटी। त्यो बेला जेनजीका चाहिँ पीडितहरूका सबै कुरा सुनि त्यो कमिटीले सुन्छ त्यहाँ। त्यस पश्चात चाहिँ सचिवज्यू कहाँ गएर मन्त्रीज्यू कहाँ जान्छ। अब यहाँ चाहिँ सहकारी पीडितको कुरा सुन्दाखेरि अहिले हामी नागरिक समाजले के कुरा सुन्यौँ भने जुन तपाईँहरू प्राधिकरण समस्याग्रस्तका चाहिँ त्यो कुराहरूमा त्यहाँ चाहिँ के भन्छ हिजो राजनैतिक दलले नियुक्ति गरेका भएर हाम्रा कुरा चाहिँ नहुने भएपछि यसलाई अविलम्ब रूपमा चाहिँ यसलाई फिल्टराइज गरेर हाम्रा पनि प्रतिनिधित्व पर्ने भने उहाँहरूको कुरा जायज छ। त्यो चाहिँ सचिवले चाहिँ मन्त्रीज्यूलाई भन्नु, मन्त्रीको स्वकीय सचिवजी पनि हुनुहुन्छ। यो कुरा तपाईँले एकदम चाहिँ कार्यान्वयन गर्न चाहिँ एकदम चाहिँ ठोस रूपमा चाहिँ लिइदिनु होला। किनभने फागुन 21 गते चुनाव आउँदैछ। अहिलेको सरकारले चाहिँ के भने मत अधिकार चाहिँ नागरिकको चाहिँ उल्लेखनीय रूपमा चाहिँ होस् भन्ने सम्मानज्यूले मलाई पनि भन्नुभएको छ। पर्सि हामी फेरि भेट्दै गर्छौँ सम्मानज्यूलाई। तपाईँले के गरिदिनु पर्यो भने कुनै पनि कुराका चाहिँ सहकारीका निर्णय गर्दा सचिव तपाईँहरूले एक तरिकाले महासङ्घका चाहिँ प्रतिनिधि राखेर, जस्तो कि तपाईँ प्राधिकरणका प्रतिनिधि राखेर, तपाईँका जस्तो सहकारी जुन त्यो उसो चाहिँ राखेर यिनीहरूको तिनजनाको समूह राखेर अबका अवस्थामा के गर्न सकिन्छ? सरकारले त पीडितलाई पीडित बनाउनु, सरकारले पीडितलाई न्याय दिने हो। न्यायका चाहिँ अभ्यासका चाहिँ अभिलाषा चाहिँ उहाँले पाउनुपर्छ भन्ने चाहिँ हाम्रो नागरिक समाजको दायित्व र भूमिका छ। यसलाई चाहिँ के भने आज मन्त्रीज्यू चाहिँ कार्यव्यस्तता भएर चाहिँ मन्त्री मण्डलको भएको चाहिँ सचिव अगाडि हुन्छ, सचिवज्यू यसमा जवाबदेहिता हुनुहुन्छ। उहाँले सोमबार भन्नुभएको छ, सोमबार अगाडि हामी नागरिक समाजदेखि लिएर उहाँलाई पनि अगाडि राखेर मन्त्रीज्यूसँग एउटा मिटिङ पनि गराउनु होला। त्यस पश्चात चाहिँ के छ भने कसरी जाने भन्ने कुराहरू चाहिँ तपाईँले टिपाउनु टिपिरहेको छ, त्यसलाई चाहिँ कार्यान्वयन गराउनु पर्यो। यही हो हाम्रो भनाइ।
अगाडि अब हामीले पटक पटक यी कुराहरू राखिसकेका छौँ, कार्यान्वयन एउटा पनि भएको छैन।
ठिक छ, तपाईँले सोमबारसम्म भन्नुभएको छ, त्यसमा के गर्छ त्यो छोड्छ, त्यो अब नलम्बाउनुहोस् न
यसलाई यो कार्यान्वयन त्यही त होइन, अहिलेलाई एउटा त केही त दिनु पर्यो नि त निचोड।
होइन, अब सजिलो बोल्नुहुन्छ नि त्यसमा। तपाईँको उहाँले दिएका अधिकारहरू मन्त्रालयका चाहिँ प्रतिनिधि नै उहीँ हुनुहुन्छ।
हजुर, त्यही कुरा हो।
उहाँ के अरे मैले उहाँलाई चाहिँ उहाँ चाहिँ क्याबिनेटमा म प्रधानमन्त्री कार्यालयमा मैले आउनुहोस् न मिश्रजीलाई भन्दा मैले आफूले बोलाएको, तपाईँ आउनुहोस् भने मैले बोलाएको उहाँलाई। म चाहिँ नम्बर पनि गृहबाट उहाँको नम्बर लिएर पुस्तमजीसँग लिएर तपाईँहरूले परशुरामसँग लिएर
सायद र सचिव अब यहाँ सदस्यज्यूलाई त अब यहाँ उहाँलाई त सबै थाहा छ नि त, अगाडि बसेको।
ल सजिलो अब तपाईँ आफ्नो ढाडा राखिदिनु होला, उहाँको फेरि म गृहमै जानु।
ल सचिवज्यूले सबै हेर्नु भएको के के हुन सक्छ?
यस्तो भयो, सुन्नुहोस् न, हिजो तपाईँ र सरकारको पछि हुनुहुन्थ्यो, आज हामी नागरिक समाज जसले चाहिँ आज राज्यलाई चाहिँ सरकारलाई स्थायित्व गरेर भोलि नागरिकका दायित्व र भूमिकालाई चाहिँ तपाईँको सबल रूपमा लानु चाहिँ न्याय पाउनुपर्छ, त्यो भूमिका गरेको न्याय तपाईँको चाहिँ के भने के अरे सुशासन प्रतिबद्धता र भ्रष्टाचार न्यूनीकरण त्यो अभियानका चाहिँ हामी अभियानकर्ता हौँ। अब सचिव आफ्नो तर्फबाट
कार्यक्रम नमस्कार। विषय धेरै विषयहरू अगाडि पनि त्यसमा प्रत्यक्ष भन्नुभएको छ। मलाई 24 देखि 74 देखि 24 देखि 64 पछि आज 20 होइन मान्यमा चाहिँ दबाब ल्याएर प्रश्न भएर आउँदैछ। कारवाही गर्ने विषयमा मन्त्रालय प्रतिबद्ध छ। अब कानुनी प्रक्रिया पुरा गर्ने पनि भन्नुभयो र फेरि हामी तल पर्छ खोज्नुपर्ने हुन्छ, प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ। अध्यादेशको सरकारले एउटा अफिसमा आउनु पर्ने कार्यालय त्यसलाई हामी कायम गरिसकेका छौँ। होइन, मन्त्रीसँग कार्यालयमा हामी गरिसकेको आएको कुराहरू हामी छौँ। अरू नियमावलीको विषयमा अलिअलि मोटामोटी गरिरहेका छौँ। विशेष अधिकार क्षेत्र प्रक्रिया गर्नुपर्ने विषयमा नियमावलीहरू गरिरहेका छौँ। अर्को हप्ता हजुरहरूले पनि बोलाउनु पऱ्यो। नियमावली राख्नुपर्ने विषयमा हामी गरिरहेका छौँ। अध्यादेशको विषयमा चाहिँ अब अलिकति टिमै नआउने रहेछ, टिम गरेर आउँदैन अलिकति टिम गरेको मान्छेहरूको नमिलेको कुरा आउनु कारण अध्यादेश ठ्याक्क मैले पनि तयार हुँदैन। म त्यसपछि मार्च पनि यहाँ काम गरेर त्यसो गरौँला। अब अहिले कसो कसो भनेको कुराहरूको सन्दर्भमा मान्छे हृदयमा लाग्ने चाहिँ अभिलेख भेटिसकेपछि कारवाही गर्ने विषय हुन्छ भने अहिले पनि अभिलेखमा अहिले 55 सालमा 46 सालमा गरेको कारवाही भएको छ, कारवाही भएको छ नि। पक्षमा अभिलेख गर्न पाउने इन्कानुनी विषय गर्न पाउने हामी छैन नि त। अभिलेख त अभिलेख राख्नु भएको छ। त्यसले गर्दाखेरि त्यहाँ गइसकेपछि उठाएको मैले पनि आफ्नो प्रतित्व सहित गराउनु पर्छ। सुरुदेखि नै मैले के भनिरहेको छु भने अभियानको प्रतित्व गर्नुपर्छ। अभियान कसो कसो थाहा हुन्छ, कसले कहाँ के लुकाएको छ, कसको के छ भन्ने सन्दर्भमा चाहिँ अभियानको हकमा त मैले पहिले पनि कमिटी भेटेको छु। खालि हामीलाई कानुनको प्रक्रिया पुरा गर्दाखेरि भोलि फेरि के हुन्छ भने ए तिमीहरू मिलेर गरेछौ फेरि आइएर भन्ने पनि पार्ने भयो नि। हामी त तपाईँ भोलि त जिम्मेवार पूर्वक बस्नु पऱ्यो नि। त्यो कारणले राखिसकेपछि मेरो पहिलो अभियानको पहिलो लक्ष्य भनेकै प्रतित्व गराउने हो, स्वीकार गर्नुपर्छ। त्यो कुरा मैले भनेको छु। तर अब 24 देखि पछि हजुरले बुझ्नु पऱ्यो कि 37मा नै उहाँलाई आउनुभएछ, हिजो त सुनिएन होला, गरिएन होला, त्यसै कुरा होला, अलिक छ नि त।
पल सरले भने तपाईँको अहिले ग्रहण छैन भन्नु मैले एकदम चित्त त्यो ग्रहण छैन, ग्रहण नहुँदा नहुँदै पनि के पनि भन्दा सबै सेटिङ चाहिँ अहिले बुझ्नुपर्छ। हामीले हेऱ्यौँ गऱ्यौँ, अहिले पनि यहाँले भन्नुभयो उनीहरू छैनन्, त्यो बनिएको त्यहीँ भइसक्यो। त्यो 600 सरकारी गठन गरायो, त्यो त्यही भएर भने समस्या बुझ्ने बोलाउने आउने नभए पनि तपाईँहरूलाई बोलाएर के हो भनेर बुझाउन सकिन्न, छलफल गर्न। अस्ति नै जानुभएको थियो तपाईँ 3-4 जना मान्छे आउनुहोस्, के छ समस्या भने बुझ्न गाह्रो भयो।
यहाँ सुझाव सबै लिनु
त्यो भएर म आउनै पर्दैन, किनभने सबै सचिवको आउनुपर्ने भए त प्राधिकरण किन जान्थ्यो, समस्या भए त किन जान्थ्यो, सरकारको जान्थ्यो, प्रजा किन जान्थ्यो।
एकदमै प्रधानमन्त्री सब काम जानुभएको छैन, किन सबै त्यहाँसम्म
हो, सबै सचिवले भ्याउँदैन, सबै सचिवले सक्दैन भन्ने कारणले मलाई अहिले जति प्रेसर भएको छ म के भन्छु मैले त्यो मन्त्रालयमा अस्ति बहसले गर्दा भोलिकै काममा तपाईँलाई लाग्नु सहकारी हेर्नु भन्नुभएको छ। म पहिला त मैले भन्न सक्दिनँ, त्यो मान्य प्रधानमन्त्रीसँग भेट भइसकेपछि सबैभन्दा बढी बोझ मलाई यसको त्यो पल्सर आउनु त के भयो भनिन्छ, प्रक्रिया पुरा गर्नु। मैले त्यो अस्ति भनिसक्नु, प्रक्रिया पुरा हामी फाइनल प्रक्रिया पुरा आएको छौँ। पुरा आएपछि अहिले टाइम भएको मैले त्यो निर्णय गरिसकेपछि अर्को हप्तादेखि हुन्छ। र मैले फेरि सरहरूलाई के भन्छु भने कुरा मात्रै गरेर कोही भाग्ने मान्छे होइन, हामीलाई कानुनी रिजल्ट आउनु अलिकति समय लाग्ने भएको हुनाले हजुरको मिटिङ बस्न सोमबारभन्दा अलिक पछि गएको किन आग्रह
होइन? सुन्नु न, एउटा अहिले
हामी त एउटा केही पनि आएन कि अहिलेसम्म कुरो त्यही नै भयो। अब हामी रोक्न सक्दैनौँ, जिम्मेवारी हजुरहरूले लिनु पर्यो।
किनभने
अब नागरिकलाई मैले चाहिँ कुनै जवाब दिन सक्दैन। आजबाट म एलाउन्सै गर्छु, भोलि पत्रकार सम्मेलन गर्छु। सरकारसँग पटक पटक वार्ता बस्दाखेरि एउटा पनि निर्णय गर्न नसकेपछि सरकार त कमजोर थियो, सरकारले त निर्णय गर्न सकेन। जनता 20,000 जनता आज सडकमा उत्रिँदा लट्ठी पर्सिँदा पनि निर्णय गर्न सक्दैन सरकारले भने भोलि 40,000 जनता आउँदा एउटा जनताको पनि ज्यान गयो भने त्यसको जिम्मेवारी त लिने कि नलिने? मन्त्रीज्यूले लिने कि नलिने? प्रधानमन्त्रीज्यूले लिने कि नलिने?
होइन, एउटा कुरा गर्न सकिन्छ मन्त्री चाहिँ, मैले कानुनका कुराहरू तपाईँ अभ्यासका कुराहरू तपाईँ आफ्नो तर्फबाट गर्नु होला, कानुनलाई के गरेर कानुनभन्दा माथि होइन।
मैले रोक्न सक्ने आधार के छ?
तर एउटा कुरा के गर्न सकिन्छ भने विगतमा नियुक्ति भएका तपाईँ प्राधिकरणका कुरा छ भने त्यो कुरालाई चाहिँ तपाईँको महासङ्घका प्रतिनिधि राखेर तपाईँ गरिदिनुहोस् न त्यसमा, त्यो तपाईँको अधिकारभित्रै पर्छ सचिव।
मैले के भने
एउटा ल त्यो छैन अहिले तुरुन्तै सुन्नु न, एउटा काम गर्न त सक्छ अहिले सरकारले के गर्न सक्छ?
त्यो त एउटा फर्स्ट त्यो गरिदिनु न त्यति त, उहाँहरू पनि त्यसको सहानुभूति गर्नु।
अघि जस्तो जेनजी आन्दोलनपछि गृह मन्त्रालयले एउटा हेल्प डेस्क खोल्यो, त्यस्तै यो समस्याको तुरुन्तै काम गर्नका लागि अघि पनि भने एउटा सल्लाहकार राख्नलाई कानुन चाहिन्छ, चाहिँदैन होला त्यो? होइन, त्यो त मन्त्रीले एउटा निर्णय गर्ने हो। अनि किन चाहिँ रोक्या यो कुरा? भनेको यहाँभित्र चाहिँ मान्छे पीडितको पक्ष ल्याउन चाहिँ किन गाह्रो भइरहेको छ? यो कुरा त स्वकीयज्यूले पनि बुझ्नु पर्यो, भन्नु पर्यो। यो कुरा त स्वकीयज्यूले भन्ने हो नि त, हो सचिवज्यूले भन्न नसक्नु होला, तर सचिवज्यू
अनि त्यो त मैले सोचेँ त्यही भने जस्तो कि के सुन्नु विषय चाहिँ के भने अध्यक्ष हिजोको अवस्थाको राजनैतिक दलमा चाहिँ आबद्ध भएका सहकारी खोल्या होला, तर अहिलेको अवस्थामा चाहिँ हिजोको राजनैतिक दलको सरकार होइन। प्रश्न बुझ्नुहोस् तपाईँलाई, किनभने हिजो जनताले स्थायित्व गरेर जेनजेले स्थायित्व गरेको सरकार हो। 24 गतेमा स्वतः स्फूर्त रूपमा नागरिकहरू चाहिँ जनसागर आएपछि स्थायित्व भएको सरकार हो 24 गतेको। त्यो बारेमा के हो भने उहाँहरूको पनि, उहाँहरू नागरिकको पनि तपाईँले सुनवाई गरिदिनु पर्यो, त्यो प्राधिकरणमा राख्नुपर्छ, के गरेर एउटा टिम बनाउनु पर्यो, उहाँहरूको मान्छेको त राखिदिनु पर्यो नि त।
गोविन्द सरलाई मैले के भन्नु भने प्राधिकरण त मैले प्रक्रिया पनि गर्नुहुन्छ, प्राधिकरण अहिले
सचिव स्तरमा निर्णय गरिदिनु सर त म नि बुझ्छु नि,
हाम्रो पनि माग त्यही हो, पीडितबाट सहकारीमा लिएर
क्याबिनेटले नियुक्ति गरेको छ। हजुरले के बुझिदिनुपर्छ भने क्याबिनेटले नियुक्ति गरेको प्रस्ताव लानु तपाईँले सबै तयारी भएको छ भन्ने
प्रस्ताव त लिएर जानु पर्यो नि त हजुरले।
सुन न, अघि सचिवज्यूको भनाइ एकदम ठिक छ, तर मैले के भने भने राजनीति नियुक्ति अनुसार मन्त्रालयमा अहिले सिर्फ यसैको काम गर्नका लागि एउटा बडी बनाउनु पर्छ।
किन के भएपछि
त्यसमा सरकारको पक्षबाट पीडितको प्रतिनिधि सहितको एउटा टिम बनाऊ, त्यसले यताको लग्दै गर्ने त्यो जान्छ, ठिक छ, 15-20 दिन के अरे 24 गते लाग्ला, 22 गते लाग्ला एउटा। तर अहिलेको अहिले तुरुन्तै त आइतबारै सोमबारको आन्दोलन आइतबारै चाहिँ अब शनिबार हो, भोलि छलफल हुन्छ। अहिलेको सरकार त सबै काम गरिरहेको छ, शनिबार पनि गृहमन्त्रीज्यूसँग हामी कयौँपटक शनिबार बस्यौँ। अहिलेको सरकारले तुरुन्तै के गर्न सक्छ? बरु क्षमता, कुन क्षमताको मान्छे चाहियो हामी त्यो दिन्छौँ, के कुन सेक्टरको मान्छे चाहियो, कुन क्षेत्रको बलियो मान्छे चाहियो त यहाँ?
ऐन छ होइन भनेको
होइन कुरा के मैले त्यो ऐनै हेर्ने त्यहाँ ठ्याक्कै सहकारीकै मात्रै बुझेका छ त्यहाँ कतिपय मान्छे चाहिँ राजनीति नियुक्ति चाहिँ गलत तरिकाले पनि राखेको छ।
अहिलेको कुरा
एउटा कुरा के ऐनै हेर्ने भने फेरि त्यहाँ पनि जान्छ। हामीले अहिले धेरै हेर्नै पर्दैन, त्यहाँका मान्छे अहिले तुरन्त आउट गर्न सकिन्छ।
पहिलाका अनुभवी छैन, अब अनुभवी राख्नुपर्छ भनेर प्रत्येक
होइन कुरा के ऐनकै कुरा गर्दाखेरि अगाडि पनि त्यहाँ नियुक्ति जस्तो समस्याग्रस्तमा हेरौँ, त्यहाँ चाहिँ त्यही क्षेत्रका विज्ञ 10 वर्ष गरेका छन् त कोही, अनि त्यहीँनिर टेकेर हान्यौँ त ल भन्न खोजेको।
अब विज्ञानहरू
हामीले पनि त पढेका छौँ नि।
त्यही त होइन, सुन्नु सचिव, हजुरको चाहिँ हिजोको चाहिँ कार्यमा चाहिँ सुन्नु नि, हिजोको कार्यमा चाहिँ असन्तुष्टि भएर आज यत्रो भएको होइन र।
एकैछिन सुन्नु, मैले के भने
अब भोलि यदि चाहिँ नआओस् भन्नलाई नै हामी नै अगाडि आएको छौँ यसमा। उहाँहरूले भनेको छ फर्स्ट स्क्रिन त एउटा गरिदिनु पऱ्यो नि त, उहाँले सानो त्यो त गरिदिनु पऱ्यो सचिव।
त्यो
मैले के भने जस्तो गृह मन्त्रालयले अघि रविन सरले भन्नुभयो नि, गृह मन्त्रालयले जसरी डेस्क खोल्यो यो समाधानको एउटा के गर्नु सक्यो, बिरामीको सारा चाहिँ उपचारका लागि हामीले उपचारको व्यवस्थापन गर्न सकियो, त्यो मन्त्रालय स्तरको एउटा हेल्प डेस्क।
प्रति अहिले मन्त्रालय खोल्नु हुनुहुन्छ, स्वयं सचिव यहीँ हुनुहुन्छ, हामीले राख्ला हेर्नुहोस्
अर्को अहिलेसम्म जग्गामा साँच्चीकै भयो कि होइन, म पनि झुट बोल्या हुन सक्छु, ल तपाईँहरूलाई लाग्न सक्छ, हानौँ न त्यसले छानबिन हानौँ तुरुन्तै, तर छानबिन कस्तो भने त्यो अनावश्यक चाहिँ छानबिन समिति भनेर त्यो होइन, हप्तामा रिजल्ट दिने तरिकाले गरौँ।
एकदम छानबिन सही।
हामी प्रत्येक दिनको रिजल्ट दिन्छौँ, प्रत्येक दिनको कहाँ अनियमित र को कोले खाएका छन्, राज्यले चाहिँ हामीलाई अधिकार दिनु पर्यो, हामी कठालो समातेर ल्याउँछौँ, को को आउँदो रहेछ, को को पर्दो रहेछन्, कसका धम्की हामी सहन तयार छौँ त भनिरहेको छौँ। हामीसँग त अथेन्टिक प्रमाण छन्, भोलिपल्टै सुरु हुन्छ कसलाई कसरी ल्याएर आउने प्रमाण हुन्। तर प्रमाण हुँदा हुँदै पनि कारवाही गर्न सक्ने त हामीसँग अधिकार त छैन, त्यो त राज्य सरकारले गर्छ नि त। त्यही भएर सरकारले त्यो ठाउँमा पीडितहरूलाई चाहिँ राखिदिन चाहिँ किन गाह्रो भयो भन्ने कुरा हो क्या।
यो विषयमा नि सर सहकारी महासङ्घलाई पनि प्रतिनिधित्व एकजना मान्छे दुईजना मान्छे राख्नुपर्छ। त्यो छानबिन समिति भयो, यता यो समिति
अनि त्यो अहिले तपाईँ घाइते अहिले नदिनु, धेरै लामो छलफल भएको छ कुरा, त्यसैमा मैले भक्ति सरलाई त्यहाँ मात्र तपाईँहरू घाइते भएर मैले के अनुरोध गरेँ भने सर, जस्तो मैले सरलाई पनि सुरुमा भनेको समाधान हामीसँग छ, हामी मिलेर गरौँ।
समितिमा राख्यो भने समितिले हेर्छ नि।
एक त कस्तो भने सबैको सफलता हो, यो सफलता मात्रै होइन, यो त ठुलो धर्म हो नि सर। धर्म कस्तो भन्दा प्रत्येक दिन मान्छेले ज्यान गुमाइरहेछ, यो ज्यान गुमाइरहेको चिजलाई बचाउन मैले अघि पनि भने नि, देश आज दुईटा खुट्टामा उभिरहेछ, तीनवटा खुट्टामा हुनुपर्ने देश दुईटा खुट्टामा छ। अनि यहाँ भविष्य चाहिँ पैसा हुने नहुने या सचिवज्यूको आज पैसा छैन तपाईँको छैन भन्ने कुरा होइन, तर दुईटा खुट्टामा रहेको देशको अर्थनीति अनि चलायमान भोलि हुन सक्छ त भनेको यो समस्या नै यो सहकारी यसको समस्या समाधान हुने बित्तिकै देश तीनवटा खम्बामा आउँछ, तीन खम्बे नीतिमा आउँछ, जहाँ चाहिँ देशको सारा समस्या समाधान हुन्छ कि।
देशव्यापी एक ठाउँ मात्रै होइन।
आज म उदाहरण दिन्छु, हरेक सिटीका सहकारी, उहाँ दमकको, मोरङ जानुहोस् उर्लाबारी, उहाँ धरानको, अब त्यहाँबाट यता आउनुहोस्, मैले भने राजविराजदेखि तराईदेखि लिएर हाम्रो सबैभन्दा ठुलो बोर्डरको के अरे वीरगञ्जका साना पाइलाका पीडितहरू हेर्नुहोस्।
म धरानको धरानमा पनि कति छ कति
अब त्यहाँबाट अलि यता आउनुहोस्, हेटौँडा चितवन जानुहोस्, चितवनबाट बुटोल जानुहोस्, बुटोलबाट चाहिँ लमही हुँदै तपाईँ चाहिँ के भन्छ दाङ र नेपालगञ्ज हुँदै साँफे बगरसम्म जानुहोस्, मेन सिटी हेर्नुहोस्, त्यहाँको अध्ययन गर्नुहोस्। अनि ती सबै सिटी आज चाहिँ त्यहाँका मध्यम वर्गका व्यापारी यानि कि सानातिना व्यापार गर्नेहरूको व्यापारीको पैसा हो। आज ठुला उद्योग कल कारखाना किन आज चाहिँ डिप्रेसनमा छन्? जो चाहिँ भोलममा साना साना टुक्रे व्यापारीले चाहिँ काम गर्थे तिनीहरूको सारा पैसा खसेर पुरै बजार ध्वस्त छ त। अनि अध्ययन गर्नु पर्दैन। अब त्यस पछाडि मैले आएँ पोखरा जानुहोस्, बुद्धिवानसम्म जानुहोस्, देवकुमार नेपालीदेखि लिएर पुरा
77 जिल्लामा छ भनेको
तपाईँको धरानमा मात्रै 9वटा सहकारीले डुबाएको छ,
शिव शिखर होइन, मैले भनेको 77 गाउँ मेन सिटी छ नि, सिटीमा सबै सहकारीले त्यहाँका सबलाई डिप्रेसनमा राखेका छ नागरिक भनेको।
9वटा।
अनि यो समस्या समाधान भयो भने त सारा सिटी चल्छ, ठुला ठुला उद्योग कल कारखानाहरू जति पनि छन् त्यो चल्छ।
एउटा के समस्याको जडै जाने हो।
इन्टरनेसनल बजारलाई नै आज यसले नेपाली बजार चाहिँ इन्टरनेसनल बजारमा चाहिँ यति बदनाम भएको छ कि काम छ।
बताउँछु
त्यो कारणले यो सारा सिटी ललितपुर, भक्तपुर, काठमाडौँ तीनटा जिल्ला ठुलो जिल्ला, 7 लाख व्यापारीहरू नै पीडित हो क्या सबैभन्दा धेरै। भनेको व्यापारी भन्दा अब हाई लेभलकोले त ब्रान्डेड लाउँछ, तिनीहरू होइनन्। फसेको को त भन्दाखेरि हामी सामान्य मध्यम वर्गकाले खरिद गर्न जाने न्यु रोड, असन, अनि यो चाहिँ यो के भन्छ यो के अरे सुन्धारा, स्वयम्भूदेखि सारा कलङ्की सारा भनेको यहाँका नफस्ने मान्छे छन्।
सुन्दा
एउटा चाहिँ स्थलगत अध्ययनै गरौँ न ल। अनि यो समस्या कहाँको समस्या हो त, किन यो सिरियस छ त भन्ने मलाई त पीडाले पोलिरहेछ भनिरहेको छ।
यस्तो अध्ययन पनि गर्नुपर्छ।
यो फर्मुला हामीले एकै ठाउँमा राखेर काम गर्यौँ भने त्यो त्यो सफल हुन सकेन यसले बचाउँछ, यो असफल हुँदा त्यसले बचाउँछ। यो मैले बनाएको छु चिट्ठा प्रावधान भएको सम्पत्ति चिट्ठाद्वारा व्यवस्थापन। अब समस्या कहाँ भयो? उहाँले अघि भन्नुभयो चिया बगानदेखि लिएर सारा माटदेखि सारा खण्डर छ, भूत बङ्गला जस्तो भएको छ। आज त्यसलाई चलाउनका लागि त राज्यले सही नीति र एउटा त्यस्तै खालको बडी निर्माण गर्नु। यो जिम्मेवारको नेप्सन हो, सहकारी महासंघ हो, सहकारी ब्याङ्क हो, सहकारीहरू पनि हो भनेको अब सबैले चाहिँ यसलाई बुझेर सबै आएर समाधानतिर लाग्नु पर्यो, जुत्ने होइन। हामीले त्यसो भए त महासंघले आज आक्रमण गरेर सहकारीवालालाई हानेर कतिजना घाइते बनायौँ त भनेको हामीले त त्यतातिर छैन। उनलाई त के भने सिर्फ तिम्रो कर्तव्य के हो त्यतातिर बुझ र यो सहकारीको मूल्य मान्यता उद्देश्य के हो त्यो बुझ भनेर सबक सिकाउनलाई मात्र गरिरहेको हो। तर अन्तिम स्टेजमा त मान्छे त मर्नुभन्दा त बोलाउँछ नि त। म अहिले पसिना आइरहेको छ, यस्तो हेर्नुहोस् त यो हालत यस्तो छ भने म पागल जस्तो भइरहेको छु। भनेको हामीले के गरौँ भने एउटा उच्च स्तरीय टिम निर्माण गरौँ, त्यसले के गरौँ लबिङ सारा निकायलाई गरौँ, सारा यसरी बैठक बसौँ। हजुरको सचिव बैठक बसौँ। मैले तर के हो भने अस्ति ल्याएको फर्मुला सहित तिमीहरूले के गर्ने तुरुन्तै लामो नजाने एक हप्ताभित्र नै काम सुरु भएको चाहिँ रिजल्ट दिनु पर्यो क्या हजुर। यो सम्भव छ। यो हुने बित्तिकै यो जति आन्दोलन छ त्यो आफै चाहिँ रोकिन्छ। मान्छे त अहिले के छ, एउटा उकास्ने गाउँ गाउँमा गइराखेको छ, अनि उल्टो उल्टो कुरा भनेको छ, हो पैसा फस्या छ, टेन्सन छ, अनि के गर्छ जुरुक्क उठ्छ, हो यही बेला यहीसँग मिलेर हालिदिन्छु भन्नेतिर गएर भोलि यहाँ उल्टो उल्टो काम गरिरहेको छ। भनेको सारा नेपालीहरू पीडामा छन्, समस्या यतातिर छ। सबभन्दा पीडा भनेको राखेको पैसा नपाउँदा मान्छे कति पीडा हुन्छ, त्योतिर जाउँ। अहिले चाहिँ के गर्न सक्यो भने बरु मैले अनुरोध गरेँ, तपाईँ हामी त युवा होइन गर्नुहोस्। मैले के भने भने मन्त्रीज्यूलाई हजुरले भन्नुहोस् एउटा टिम निर्माणै गर्ने भनेर जाउँ, यताकोलाई कारवाही गर्ने भन्ने कुरातिर जाउँ, जो तयार भइसकेको छ भन्नुभएको छ त्यसै कुरालाई जाउँ। अरू कुरा यो कुरामा उनीहरूलाई सस्पेन्ड राखेर राखिदिउँ, अनि यहाँ भएको प्रमाणले पुगिहाल्छ। अर्को हामी आफै छान्ने, मैले भने अस्ति सचिवज्यूलाई भने दराज खोल्यौँ भने सारा देखिहाल्छ, फेरिस्ता अरू प्रमाण यता छन्। अनि हामीले जो जो भरिएका नाम ल्याएको तिनलाई बोलाएर इन्क्वायरी गरौँ न, कसको जग्गा कसले दिएको, कसले मिलान गर्ने भनेको, को को लगेको भन्ने कुरो त प्रष्टै थाहा भइहाल्छ नि त, उसले बोलिहाल्छ त। अनि कसले पठाएको कसले लगेको, त्यो होटेलमा माथि यहाँबाट गएका सदस्यहरूलाई माथि राख्ने को, अनि उनीहरू त्यहाँ होटेलमा गएर लुक्ने, उता चाहिँ ल हामी भन्ने र उता मिलाउने, मतलब प्रमाणका आधारहरू क्या।
त्यसो गर्नु यस्तो छ नि, तपाईँ सुन्नुहोस् न, अब एउटा सुन्नुहोस् न, तपाईँले भने जस्तो के भन्छ भने अब तपाईँको भने राष्ट्रको नीति निर्माण गरे भने गर्ने भने चाहिँ राष्ट्रिय सेवक सचिवहरू हुनुहुन्छ, नीति निर्माण उहाँले गर्नुहुन्छ, मन्त्रीज्यूले पढ्ने हो त्यसमा। जस्तो अहिले तपाईँले दिएका विविध कुराहरू कुन कुन कुरा जायज छ उहाँले गर्न सकेको कुरा सचिवले गर्नुहुन्छ, किनभने उहाँ पनि एउटा चाहिँ के भने नेपाली नागरिक हो, एउटा नागरिकले एउटा नागरिकको पीडा अवश्य बुझ्नुहुन्छ। त्यो मानेमा के हो भने अबका दिनमा कसरी जाने के जाने भने त सचिवले आफू दिनु भने तर मन्त्री सुकेश मिश्रजी पनि यहीँ हुनुहुन्छ, हामी धेरै टाढा नजाउँ अब होइन। भोलिका दिनमा कसरी जाने भने सचिवले एउटा चाहिँ नीति निर्माण गरेर ल यो दिन बस्नु भनेर एउटा तयार गर्नुहुन्छ सचिव। यो चाहिँ हाम्रो राष्ट्रिय नागरिक अभियानको तपाईँहरूमा एउटा चाहिँ हाम्रो चाहिँ अपिल छ यसमा चाहिँ।
सरलाई भनेको म सजिलो सजिलो हिजो बसेको छु, सल्लाह गरेर त्यो अलिक पछिको दीर्घकालीन कुरो। अहिले चाहिँ आइतबारको अघि मान्य प्रधान बसेको छ।
मिश्रजी पनि यहीँ हुनुहुन्छ,
हामीले चाहिँ मैले दिएको निर्देशनअनुसार हामी तयारी गरिसकेका छौँ होइन। प्रक्रिया कानुनी प्रक्रिया सुरुवात सर नै भएको थियो, सुरुवात हुन्छ।
सर
अब सरले म भेट बसेर हुन्छ। सकेसम्म मैले पनि एक दुई बनाउनु सर भनेको थिएँ। अब के चाहिँ मिल्न सक्ने छैन, सुरुवात हुन्छ, सुरुवात भएपछि बिस्तारै छलफल गर्दै जाउँला, फेरि बस्दै जाउँला। अब अहिले मोटामोटी एक एक हप्ता बस्यो नि हामीले, अब यो दिन बस्यौँ, यो हप्ता बसेका छौँ।
अनि एउटा स्केलेटर त गर्नु सर, एउटा मात्र भए गर्नु न होइन।
त्यो सुरुवात हुन्छ, त्यो त सुरुवात हुन्छ नि, कारबाहीको सुरुवात हुन्छ,
ल त्यसलाई ल सचिवलाई धन्यवाद छ यसमा।
हजुर के भन्नु
कारबाहीको सुरुवात, कारबाही गर्ने कानुनी प्रक्रिया।
अब एउटा त्यो कारबाहीको प्रक्रिया उहाँले अगाडि बढाउनु भइहाल्नु हो होइन।
होइन सुन्नु न हजुर, ऊ
सुन्नु सुन्नु,
जस्ता तस्तै भइगयो
त कुरो कस्तो भने मतलब उसलाई कारवाही गर्छु, कारवाही हुने एउटा हो होइन, कारवाही चाहिँ आइतबारै हुन्छ।
अब तपाईँ कारबाही भएपछि तपाईँहरूको पनि टिम आएर बस्नुभयो नि त यहाँ एउटा, त्यो नीति निर्माण गर्नुहुन्छ नि त उहाँले।
प्रक्रिया लामो
त्यो त हो, प्रक्रिया लामोमै त्यो त त्यही कुरामा त मिलिरहेको छ त।
अनि मौलिक कुरा नगर्नु, मौलिक कुरा नगर्नु
केही नै नमिलेको होइन, हाम्रो नमिलेको त्यही
एउटा के दिने त हामीले सोमबारसम्मको लागि यत्रो मान्छे अघि हेर्नुभयो कि भएन हेर्नुहोस् खोलेर 20,000 मान्छे बाहिरबाट आएको छ, के अरे 10,000 मान्छे बाहिरबाट आएको छ, अनि उनलाई हामीले भोलि मलाई कोर्दैन के हो तेरो वार्ता, यो टाइम पास हो कि हामीलाई चाहिँ यत्रो चाहिँ उ गरे भन्यो भने मैले के जवाब दिने?
अनि यसो गर्नु न, आज तपाईँ बिरामी सुनेर आज तपाईँ बिरामी तपाईँलाई सिटामोल खाने प्रावधान गरिदिनु पर्यो सरले।
होइन त्यो मेरो पीडा त मैले भनेको बोल्नु पर्यो नि,
उहाँलाई अहिले ज्वरो आएको छ, ज्वरो आउँदा नि सिटामोल खाने प्रावधान गरिदिनु पर्यो हजुरले। अब के छ भनिदिनु पर्यो
एउटा त दिनु पर्यो। मैले अघि भने मन्त्रालयको एउटा बडी निर्माण त गर्न सक्छ नि, यसलाई अगाडि भन्ने कुरा चाहिँ भनिदिनु पर्यो, त्यसलाई गरौँ भन्न खोजेँ क्या। हेल्प डेस्क जस्तो एउटा डेस्क चाहिँ समाधानको तुरुन्तै उच्च स्तरीय चाहिँ समाधान गर्ने, प्रत्येक हप्ताको प्रगति विवरण सहित सार्वजनिक गर्ने हिसाबले काम गर्नलाई चाहिँ अगाडि बढाउनु पर्यो नि त, निर्णय गर्नु पर्यो एउटा। यो अरू कुरालाई चाहिँ त्यसैले चाहिँ समाधान गर्दै जाने भन्ने कुरा त हेर्नुहोस् न।
यो सबैको सजीवबाट भने त के अरे मिश्रजी सजिलो छ। जुन एउटा हेल्प डेस्कको चाहिँ कन्सेप्ट चाहिँ जस्तो अहिले भिडियोमा आएको छ हो, त्यो एउटा चाहिँ कन्सेप्टलाई मन्त्रीजीसँग बसेर भिडियो गरौँ न यसमा के भन्नु, त्यो भएपछि के भने उहाँहरूको कुरा आउँछ, हजुरहरूको कुरा राख्ने भयो, त्यसमा
त्यही त, त्यो त हुनु पर्यो, त्यो नभए हामी जस्ता जस्तै के
अहिले हजुर सुन्नु न, यत्रा मान्छे छ, तिनले त भोलि अहिले पो लिडर आउनु भएको छ, सबै बोलाउँछन्, यहाँ टेन्सनमा कुटिरहेको छ, रिस उठिरहेको छ मान्छेलाई।
अरू सबै कुरा एउटा निर्णय गरौँ के गरौँ भने सुन्नु न, उहाँले भने उहाँ पनि जवाबदेही हुने हुनाले चाहिँ भोलि चाहिँ तपाईँको हेल्प डेस्क बनिसकेपछि हाम्रा कुराहरू पनि त्यहाँ कार्यान्वयन हुने भयो, हाम्रा स्वयं पनि हेल्प डेस्कमा हामीले तयार गरेका छौँ भनेपछि धेरै राम्रो कुरा आउने हो।
मैले कसरी
हो। होइन, म त यो मिल्यो भने मिलिहाल्यो, मिलेन भने भोलि त म त 10 गाडी झापाबाट
होइन नि, कहाँ त्यहाँ त समस्याग्रस्त एउटाको कुरा भयो, मन्त्रालय स्तरको भने त सारा देशको समस्यालाई हेर्न सक्ने हो नि त केन्द्रीय सरकारले त। भनेको यसले सारा चाहिँ महासंघमा आबद्ध भएका जति छन् यसलाई तुरुन्तै काम गर्नका लागि मन्त्रालय उता बसेर हुन्छ त, यहीँ अब यो ऐन हुँदैछ एक हप्तामा है, अनि यहाँ बस्नु पर्यो, धेरै कुरा
हजुर सल्लाह धेरै भयो।
यसो गर्नु न के अरे किशोर यहाँनिर जस्तो म के अरे सरजी यसो गर्नु पऱ्यो, हजुरहरूले के गर्नु पऱ्यो भने जस्तो उहाँको प्रस्ताव मन्त्रीजीसँग आज बेलुका कुरा गर्ने कि त्यो कुरा भोलि चाहिँ तपाईँले चाहिँ गरेर उहाँहरूलाई बोलाएर बरु हामीलाई नबोलाउनुहोस्, हामीले एउटा प्रावधान गरी मैले तपाईँको आदर्शजीलाई सबै कुरा पठाइदिएको छु, तपाईँले सम्मानितजीलाई भन्नु भने हस् सर भनेर मैले पठाइसक्नु भएको छ म्यासेज आदर्शजीले।
छैनन् हजुरको।
के हो भने तपाईँहरूले चाहिँ गर्ने कुरा चाहिँ के गर्ने कुरा चाहिँ आज मन्त्रीज्यू बसेर मिश्रजी भन्नु तपाईँले यो कुरा आयो यसो पछि जाने यो कुराको समस्याको हल योबाट हुन्छ, उहाँहरूले एउटा हेल्प डेस्क माग्नु भएको छ, कुनै त मागेको छैन, सचिव पदले सचिव पदले भइहाल्यो, हेल्प डेस्कभित्र चाहिँ भन्छ त्यहाँबाट आएका कुरालाई कतिपय कार्यान्वयन गर्न सक्छ, मन्त्रालयले गर्छ, मन्त्रालयले गर्न सक्छ, उता के अरे प्राधिकरणले गर्नुपर्छ भन्ने कुरा छ। त्यो कुराको चाहिँ कन्सेप्ट आज के गर्ने भने मन्त्रीज्यूसँग बसेर यसबारे नगरौँ, मरेका व्यक्तिलाई नमारौँ, भोलि सडकमा आत्मदाह गर्ने कुरा चाहिँ नल्याउनु कि यसमा
हो।
अशान्ति नमचाउनु
यसो निकास ल त्यही कुरा हो।
होइन, सबै कुरा प्रष्टै छ।
मैले भने
होइन, अब कुरा मतलब यो कसरी बुझाउँछ सर? अब हामी केही पनि भएन,
के मात्रै
धन्यवाद।
यो त केही भएन,
सुन्नु न यहाँनिर त्यो कुराको अब सचिवजीले सचिव र चाहिँ के अरे सचिव र स्वकीय सचिव यहीँ हुनुहुन्छ, उहाँ
कोही कुरा सुनाउने भने त्यही कुरा पहिलेकै कुरा दोहोरियो। स्वकीय सचिव त बोल्दै बोल्नु भएन कि मैले भने यहाँनिर राख्न सक्ने कि नसक्ने भने
सल्लाह नगरिकन कसरी म भन्न सक्छु? मेरो क्षेत्राधिकार हो, मैले सल्लाह गर्नु पर्छ नि।
होइन। सरको त केही पनि आएन क्या, फोन पनि उठ्दैन तपाईँको।
बोलिदिनु ल, अनि म कुरा गर्नु
कसरी फोन नउठ्ने, कसरी फोन नउठ्ने? होइन, उहाँको फोन नम्बर अस्तिसम्म होइन, फोन नउठ्ने कुरा होइन।
मेरो नम्बर सेभ छ, म महासङ्घको अध्यक्ष हो क्या म, जिम्मा त मैले बोल्नुपर्छ नि जनतासँग त।
सुन्नु, मैले बुझेँ, फोन नउठ, सुन्नु सुन्नु, फोन नउठ्ने कुरै छैन। फोन उहाँको त मैले आफैले फोन गरेर बोलाइरहेको छु। उहाँले जसको नम्बर मकहाँ आइरहेछ, हजुरको नम्बर खै मलाई कहाँ आउनु त, कहाँ छ? मलाई बताउनु होइन, कहाँ छ एकचोटि भन्नु न तपाईँको नम्बर भन्नु।
कतिपटक मैले होइन स्विच अफ छ मेरो अहिले, यहाँ त दिनभरि यहाँ 9840854200।
अनि तपाईँले 40854 फेरि फोन आएकै छैन त मेरो।
यो त केही भएन नि।
सरकोमा मैले गरे हो त अस्ति कुरा।
राज्यले चाहनु हो भने सर, कुरा के भने नि,
कहाँ छ? यहीँ देखिन्छ।
अब यसो भयो गरिदिनुहोस् न, सुन्नुहोस् न।
राज्यले चाहनु हो भने थोरै थोरै थोरै
अब यस्तो हो,
सल्लाह गरेर होइन,
गरेर हिजो सहकारी खोल्नलाई अनुमति त दिएको छ नि, दिएको त राज्यले हो।
मन्त्रीज्यू र सचिवज्यू यहाँ बस्नु भएको छ, सोमबारभन्दा अगाडि तपाईँले गर्नु भएन भने एउटा पनि नागरिक मर्यो भने लास ल्याएर चाहिँ तपाईँहरूको घर घरमा आउँछौँ, मन्त्रालयमा राख्छौँ, लास बोकेर म हिँड्छु, लास बोकेर डराउँदैन, यो ल्याएर चाहिँ हामी आउँछौँ।
आज पीडित त जनता भएका छन्। त्यो चाहिँ हो है, फेरि हामीले त ज्यान छोडिसकेका छौँ।
ल यो दिन हेर्न पर्दैन, भोलि तपाईँ आज नै चाहिँ मन्त्रीज्यूसँग के अरे हाम्रो
र यो कुरा बुझिदिनुहोस्, यो अति भयो। हजुरहरूले निर्णय नै दिन सक्नुहुन्न भने मरेको लास त हामी लड्नुभन्दा त पुलिस र हामी मात्रै लड्ने हो र।
किनभने राज्यले चाहनु हो भने यो समाधान हुनेछ, राज्यले चाहनु हो भने समाधान हुनेछ। किनभने हिजो 33 वर्षसम्म राज्यसँग सहकारीको 5% कर त राज्यले लिएको छ नि त, त्यो कर मात्रै फिर्ता गर्नु हो भने पीडितहरू सबैको पैसा पुग्छ,
थाहा छ।
अहिले त 6
होइन?
त्यो प्रक्रिया सुन, अरू
बनाएको छ अझै।
अनि यसो गर्नु ल, राम्रो कुरा गर्नु
मैले टेक्निकली मैले सबै दिएको छु,
होइन, समाधान कसरी
सर।
अब उहाँहरूले त आटो चाटो जे पनि बोल्नुहुन्छ,
गर्ने त जनताको, पीडित जनताको समाधान
कृष्ण सर सुन्नु न, यसो
टेक्निकली
कसरी गर्ने त्यो
गर्नु न, जस्तो
समाधानको बाटो दिनुहोस्।
हुनु पर्यो नि त।
अब उहाँहरू सल्लाह गर्नुहुन्छ, आजै हामी यहाँ धेरै टाइम लिनु, आजै उहाँले मन्त्रीज्यूसँग कुरा गर्नुहुन्छ, यसको निचोड निकाल्छ उहाँले
हामी सल्लाह गर्छौँ, हामी अहिले कुरा गर्छौँ, अहिले नै कुरा गर्छौँ।
त्यो कुरा हुनु पर्यो
अहिले
सरलाई मैले के भने मलाई
कि होइन भने त भोलि हामी मान्छे उतार्छौँ फेरि।
म अहिले कुरा गर्छु,
नै जवाब दिन गाह्रो भइसक्यो।
म झापाबाट 10 गाडी आएको मैले भनिसकेको छु,
मैले सुन्नु न,
होइन, मैले बुझेँ,
किनभने हामी घाइते पनि भइरहेको छौँ।
मलाई क्या अनि क्याबिनेट नभए उहाँ आफै आउँछु भन्नुभएको थियो, क्याबिनेट भएर
तपाईँले त्यो मिटिङ छ, म अहिले कुरा गर्छु।
होइन, अहिले अहिले भनेर भएन नि, एउटा मन्त्रालयभित्र जिब्रो चपाएर कुरा हुँदाखेरि यो कुनै समाधान हुन्छ जस्तो मैले बुझेको
क्याबिनेट नभए उहाँ आफै आउँछु भन्नुभएको थियो होइन, मन्त्रीज्यूले सही कुरा हो, आफै आउँछु भन्नुभएको थियो।
यसो गरौँ, सुन्नु न, रोक्नु यो प्राधिकरण, सुन्नु न,
आज कुरा गर्नु, बेलुका उहाँले रिजल्ट दिनु, म
कुरा त हामीले पनि बुझ्छौँ कि।
अहिलेलाई जस्तो एउटा उच्च स्तरीय डेस्क सहितको यहाँ चाहिँ तुरुन्तै मन्त्रालय बरु सोकी भए पनि त्यहाँ सल्लाहकार पनि एउटा यहाँ गरौँ।
सबभन्दा फर्स्टमा नै डेस्कको चाहिँ के अरे गर्ने निर्माण भने त्यही कुरा हो नि।
अनि अहिले तुरुन्तै आइतबार चाहिँ अहिले यिनीहरूलाई हटाउनुभन्दा अगाडि चाहिँ यो के अरे प्राधिकरण र समस्याग्रस्तमा मान्छे राखिदिउँ। त्यहाँ भएपछि उनीहरूले कसरी अनुहार देखाउँदो रहेछ त्योसँग लाजै हुन्छ नि त। ल हजुर यो हेरौँ त त्यो अगाडि अगाडि गरेका क्रियाकलाप भन्ने त हुन्छ त्यहाँ। उनीहरूले फेरि प्रमाण नष्ट गर्ने। आज हेर्नु आगो लाग्थ्यो, हामीले के भने त्यहाँभित्र त प्रमाण छ कुरो क्या
प्रमाण
सम्पत्ति नि
होइन हाम्रो, त्यही होइन मैले भन्दैछु त त्यहाँभित्रका प्रमाण त यिनीहरूले त त्यहीँ भोलि नष्ट हुन्छ भनेर हामीले ब्याक गरेको
त्यसो सुन्नुहोस्, तपाईँले नागरिकका समस्याहरू समाधान गर्ने सरकारको दायित्व भूमिका हो।
हो।
राष्ट्र सेवक यहीँ हुनुहुन्छ, मन्त्रीज्यूको प्रतिनिधि आउनुहुन्छ, उहाँ क्याबिनेटमा चाहिँ आउँछु म भन्नुभएको थियो उहाँले मलाई। तपाईँहरूले के भने उहाँले गर्ने कुराहरू गर्नुहुन्छ, आइतबारसम्म अल्टिमेट छ, आइतबारसम्म केन्द्रबाट निकास आउँछ, अहिले बिदा आउँछ, तपाईँले अर्को मिटिङमा जानुहोस्।
त्यही गरौँ है, सन्देशतिर कुरा गर्नु होला।
मन्त्री सरसँग चाहिँ मन्त्रीसँग चाहिँ।
भोलि।